आत्मविश्वास नभएको मान्छेको जीवन नर्क सरह हुन्छ। न त ऊ खुसी र आनन्दसाथ जीवन बिताउन सक्छ, न त कुनै काममा सफल नै हुन्छ। आत्मविश्वास भनेको जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। तर धेरै जसो मानिसहरूको आत्मविश्वास सानैमा कि त टुट्छ कि त बढ्छ। आत्मविश्वास भनेको प्रेसर जस्तो हो, यो धेरै पनि हुनु हुँदैन, यो कम पनि हुनु हुँदैन। धेरै भयो भने ओभर कन्फिडेन्स भएर हामी गल्ती गर्छौँ, कम भयो भने केही गर्नै सक्दैनौँ र गल्ती हुन्छ। आत्मविश्वास अप एन्ड डाउन पनि भइरहन्छ। आफूले जानेको, अनुभव गरेको, सिकेको, तालिम गरेको कुरा भेटियो भने हामी बढी आत्मविश्वासी हुन्छौँ र आफूलाई नयाँ परेको कुरामा कम आत्मविश्वासी हुन्छौँ। तर एउटा आत्मविश्वास भएको मान्छेले जुनसुकै क्षेत्रमा गएर काम गर्न चाहिँ सक्छ। आत्मविश्वासले हाम्रो ब्रेन र माइन्डमा कस्तो असर गर्छ त भन्ने विषयमा आत्मविश्वासले हाम्रो भावनात्मक उथलपुथल हुने ठाउँ लिम्बिक सिस्टम र भावनात्मक ट्रिगर हुने ठाउँ इमिगडिलामा असर गर्छ। जब जब हामी आत्मविश्वासी हुन्छौँ तब तब यो लिम्बिक सिस्टम र इमिगडेला शान्त र स्थिर हुन्छ। जब जब यो शान्त र स्थिर हुन्छ, हाम्रो बौद्धिक ब्रेन, रचना र सिर्जना गर्ने ब्रेन चाहिँ एक्टिभ हुन थाल्छ, सृजनात्मक हुन्छ, रचनात्मक हुन्छ, क्रिएटिभ हुन्छ। त्यसैले गर्दा हामीले विभिन्न कामहरू चाहिँ एकदमै राम्रो तरिकाले गर्न सक्छौँ, किनभने यस्तो अवस्थामा हाम्रो जीवन शान्त, आनन्द र स्थिर हुन्छ र आनन्द भएको बेलामा नै मान्छेले महत्त्वपूर्ण कामहरू गर्न सक्छन्।